दुवैजनाले अभिनय गरेको पहिलो फिल्म होस्टेल 3 रिलिजको तयारीमा छ।
हजुर
ट्रेलर अहिले 18वटा देशसम्म ट्रेन्डिङमा गयो, 18वटा देशसम्म एकैपटक ट्रेन्डिङमा आयो यो फिल्मको ट्रेलर।
हजुर,
पहिलो फिल्मले यस्तो खालको, यो ट्रेलरले यस्तो खालको रेस्पोन्स पाउँदाखेरि कस्तो महसुस भइरहेछ? How are you feeling?
दा भन न, भन न।
अब हामीलाई त अब यो सबै चिज लाइफमा नयाँ भइरहेछ अनि सबै नयाँ अनुभव भइरहेछ। हामी चाहिँ एकदम एक्साइटेड छौँ। अझै हाम्रो फिल्म रिलिज हुँदैछ फागुन 23, त्यति बेला चाहिँ अझै एक्साइटमेन्ट अझै बढी हुन्छ जस्तो छ मलाई चाहिँ। यो जतिको अहिले हामीलाई सोसियल मिडियाको थ्रु माया दिएको छ, उहाँहरू सबै हलमा आएर उहाँहरूले अझै त्यो खालको रूप चाहिँ हामीलाई हलमा देखाइदियो भने अझै बवाल हुन्छ जस्तो लाग्छ।
केही आक्रामक रूप, आक्रामक रूप मात्र होइन, आक्रामक रूप।
तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ?
मलाई चाहिँ अब जति पनि अडियन्सले हेर्नुभएको छ अनि यो ट्रेलरलाई मन पराइदिनु भएको छ, यो तरिकाले नै।
किन एउटा देशमा होइन त, 17-18 देशमा एकैपटक ट्रेन्डिङ भनेको त
हजुर, यो चाहिँ हामी सोसियल मिडियामै भएर पनि होला होइन, सोसियल मिडियामा भएर पनि अलिकति प्लस पोइन्ट भएको होला हामीलाई, किनकि बाहिरबाट पनि हेर्नुहुन्थ्यो हामी त, अनि बाहिरको अडियन्स पनि हुनुहुन्थ्यो धेरैजनाहरूले, जसले बाहिर चाहने मान्छेहरूले, उहाँहरूले गर्दा पनि उता बाहिरतिर बज भएको होला होइन।
होला।
सोसियल मिडिया सेलिब्रिटी भएको फाइदा भयो।
हजुर, सोसियल मिडिया सेलिब्रिटी हुँदा नि हाम्रो सोसियल मिडिया पहिलेदेखि स्ट्रङ भएर चाहिँ फाइदा भयो।
फाइदा भन्दा नि हामीलाई सबैले सेलिब्रिटी भन्दा नि जुन हिसाबले हामीलाई सोसियल मिडियामा हेर्दा हेर्दा अब हामीलाई सपोर्टर्सहरू, हाम्रो भ्युवर्सहरूले उहाँहरूको पनि सपनै भइसकेको थियो कि हामी सिनेमामा आओस्, र त्यही सिनेमामा आउँदा पाएको माया जस्तो पनि लाग्छ।
सेलिब्रिटी चाहिँ अझै पनि भएको छैन। हजुर
र हामीले पनि अभियसली 110% दिएको छौँ अनि हाम्रो हस्टेल टिमले 200% दिएको छ। That means cinema कहाँसम्म बनाएको छ होला भन्ने पनि छ क्या।
हजुर, बनाउनु पऱ्यो, त्यही त।
अडियन्सले 300% मन पराउनु पऱ्यो होइन?
उहाँहरूले त 1000% दिनु पऱ्यो नि अझै।
हाम्रो चाहिँ पहिलेदेखि हेरेर हो कि मान्छेहरूले अब स्टार्टिङदेखि नै, बिगिनिङदेखि हेर्न थाल्नु भयो नि त सबैले, जर्नी देखिसके चाहिँ हाम्रो चाहिँ यिनीहरूको गरेको काम पनि, यिनीहरूको सक्सेस पनि हाम्रो पर्सनल हो भन्ने तरिकाले लिन्छ क्या आफ्नै जस्तो गरेर
जर्नी नै देखेको छ नि त, आफ्नै जस्तो।
जस्तो होस्टेल 3 यो फिल्ममा जस्तो टिकटकमा लाइभ बसिरहेको केटो एउटा होइन, कन्टेन्ट बनाइरहेको केटो, कमेडी गरिरहेको एउटा केटो, आफ्नै
गरेर।
हजुर हजुर।
गरिमा इन्टरटेनमेन्ट होइन, एक्कासी होस्टेल एउटा ठुलो ब्रान्ड, नेपाली फिल्ममा एउटा त्यो ठुलो ब्रान्ड हो होस्टेल भनेको, होस्टेल अनि होस्टेल 3, होस्टेल रिटर्न्स हुँदै होस्टेल 3 आयो। यो फिल्ममा कसरी पहिलोपल्ट कसरी अफर आयो अनि अफर आइसकेपछिको एक्ज्याक्ट फिलिङ के हो? एकछिन विश्वास लागेन कि या के हो, थोरै भनिदिनु न दुईजनाले नि।
ए के छ भन्दाखेरि अब सोसियल मिडियाबाट उठाउने, सोसियल मिडियाबाट लिने चलनहरू यस्तो भएर कुराहरू चाहिँ नेपालमा छ नि त। नेपालमा अब यसरी तरिकाले हुन्छ भन्ने चाहिँ मान्छेहरूको पर्सेप्सन छ होइन। तर मलाई चाहिँ होस्टेलभन्दा पनि अगाडिपट्टि मुभीहरूको अफर आइसकेको थियो, बुझ्नु भएन।
आइसकेको थियो,
यो होस्टेलको कुराकानी पनि मसँग 2 वर्ष अगाडि भएको। त्यति म सुरुमा त एक्साइटेड थिएन। सरहरूलाई पनि मैले भनेको थिएँ, लेख्न थाल्नुभएको थियो भर्खर सरहरूले, लेख्ने बेलामा यो क्यारेक्टर चाहिँ हामीलाई उ भएको छ, यो क्यारेक्टर चाहिँ सरहरू एप्रोच गर्नुभएको थियो। एकचोटि माया छ सरहरूलाई पनि, हाम्रो सबैलाई, टिमलाई। अनि त्यति बेलादेखि नै मेरो कन्टेन्टहरू चलिसकेको थियो पहिले मार्केटमा होइन। सरहरूले मलाई वाचमा राख्नु भएर चाहिँ यस्तो गर्छ उस्तो गर्छ भनेर। अनि 1.5 वर्ष 2 वर्ष अगाडिको कुरामा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मलाई त्यसरी आउनुभएको थियो। म्युजिक भिडियोहरू पनि थियो, म्युजिक भिडियो गरेको छैन मैले अहिलेसम्म एउटा पनि होइन। अनि आफै आएको थियो, म आफै बनाउँथेँ म्युजिक, आफै आफै गर्छु, म्युजिक पनि आफै गर्छु, म आफै पर्फर्म पनि आफै गर्छु।
अफर टन्नै आएको थियो हो,
अनि त्यस्तो चाहिँ थिएन कि मलाई अब गर्नुपर्छ मुभी चाहिँ गर्नुपर्छ है, यो गर्नुपर्छ है, किनकि मलाई म परिपक्वै भएको थिएन जस्तो लाग्छ, बच्चै थिएँ। 2 वर्ष अगाडि कति थिएँ, 21 कटेर 22 हुन्छ, 21 चाहिँ थियो। अहिले यो यस्तो मान्छेले चाहिँ कसरी हाँक्न सक्छ होला फिल्म, कसरी लिड गर्छ होला भन्ने भएको थियो कि आफूलाई त्यस्तो डर भएको थियो, कन्फिडेन्ट थिएन म।
आफैलाई कन्फिडेन्ट थिएन।
अनि मैले चाहिँ सिधै भनिदिएको थिएँ, सर मभन्दा नि कोही अरू होला, कोही राम्रो क्यारेक्टरहरू छ होला, उनीहरूलाई लिनु, अनि कोही मान्छेहरू हुनुहुन्छ होला स्ट्रगल गरेर आएको, अझै थिएटरहरूमा पनि जानु खोज्नु गर्नु भनेर। अनि सरहरूले चाहिँ विश्वास देखाउनु भयो कि रोकेर बस्नुभयो कि मलाई 1.5 वर्ष रोकेर बस्नुभयो। हामी 1.5 वर्ष कुर्नुभएको, 1.5 वर्षपछि साइन गरेको मैले,
1-1.5 वर्ष कुर्नु भयो यो फिल्म। ओके,
1.5 वर्ष कुर्नुभयो, तिमी नै चाहिन्छ, तिमीले नै गर्न सक्छौ यो क्यारेक्टरलाई भनेर भन्नुभयो। अनि ल हुन्छ त सर गरौँ भनेर। अनि त्यसपछि म चाहिँ एग्री भएँ, त्यसपछि ह्याप्पी भएँ, खुसी भएँ। त्यसपछि मसँग कुरा गर्दाखेरि चाहिँ पदम दाको पनि कुरा भएको थियो। पदम दाले चाहिँ तिमीहरू दुईजना चाहिँ सोचेको छौँ अहिलेको लागि हामीले भनेर पहिला कि। अनि ठिक छ त, अनि ल अनि पछि पदम दासँग पनि कुरा भयो होइन त, त्यस्तै हो।
कसरी आयो तपाईँलाई अप्रोच पहिलोपल्ट?
हस्टेलको कि
यही होस्टेल 3 को।
हस्टेल 3 को चाहिँ अनि मलाई मेल आएको थियो फर्स्टमा टक्कै। अनि म चाहिँ त्यति म सिक्किममै गान्तोकै हो, भाइको जस्तै स्टोरी पनि छ मेरो।
तपाईँ सिक्किममै हुनुहुन्थ्यो, गान्तोक होइन तपाईँको सिक्किम?
मैले फिल्ममा भन्दा पनि धेरै राम्रो राम्रो ब्यानरहरू धेरै दिग्गज यहाँ कलाकारहरूसँग पनि यता मैले डेब्यु नै गर्न लागेको थियो। एक नाम चाहिँ भन्दिनँ, एकदम चलेको, जसमा चाहिँ अब एकदम नचिन्नेवाला एकदम कमै छ। अनि एज अ साथीको क्यारेक्टर म लिडमै भएको थियो। अनि र डर पनि भयो नि त, अब यो पछि गरेपछि त जिन्दगीभर मलाई पनि एउटा ट्याग लाग्छ नि त, किनकि मलाई त मान्छेले माया गरेर बनाएको पदम तामाङ हो।
लाग्छ।
अनि म मान्छेको माया जसो के भन्नु पब्लिक वर्करै जस्तो भयो। अब आजको दिनमा म यो बन्छु भनेर त हुर्केर आएको होइन, गर्दा गर्दा पब्लिकको माया पाएँ, अब जिन्दगी पब्लिकलाई दिने सोच लिएर हिँडेको व्यक्ति हो। अनि म चाहिँ फिल्म खेल्दिनँ भनेको थिएँ, किनभने मेरो यो युट्युबले मेरो घर चलिरहेको हुन्छ नि त। अनि म सिनेमा चाहिँ एकदमै गर्दिनँ, किनकि म एज अ मेरो म मात्रै छैन नि त, मेरो टिम छ। अनि मैले गर्दा उनीहरूको धेरै युट्युब च्यानलहरू छ, त्यसले नै सबले घर चलाउने हो क्या, हाम्रो ग्रुप जति पनि छ नि। अनि त्यसले गर्दा पनि एउटा डर पनि थियो। अनि सिनेमामा गएपछि ला कसले हेर्छ त अब भन्ने थियो। अनि मलाई चाहिँ बुढीले पुस गरे क्या, अनि तँलाई भिडियो, मेरो नानी पनि बढ्दै गयो नि त, अनि तँलाई भिडियो बनाउने भाइ भन्छ, अब कलाकार बन्नुको लागि त सिनेमा खेल्नुपर्छ भन्ने पनि भनेको मेरो वाइफले। अनि मेरो साथी छ दिपेश, अनि मैले फर्स्टमा चाहिँ दिपेश यो अफर तँलाई आएको होला, तँ ह्यान्डसम छ, त्यहाँ चुक्ना छ, अब यस्तो अनुहारले अब हस्टेलमा भन्ने पनि हुन्छ नि त एउटा। अनि होइन यो तँलाई आएको हो भन्यो। अनि ल एकखेप बात चाहिँ मारी हेर भनेको थियो। अनि टक्क दाईहरू भेट्यो, अनि एकदम वा हुनुहुन्छ क्या हाम्रो डिरेक्टर दाई। अनि हामीलाई यो प्लेटफर्म दिनुभयो, अनि हामी एकदम ग्रेटफुल छौँ। अनि यस
हजुर, मेलबाट अफर आयो, अनि मेलबाट अफर आएपछि कुराकानी कहिले भयो? फोनमा कुराकानी भयो?
फोनमा भन्दा पनि दाईहरू आउनु भएको थियो।
ए, गान्तोकै भेट्न आउनुभएको थियो,
हजुर हजुर।
गान्तोक आउनुभएको थियो।
अनि आएर अनि सल्लाह भएर त्यहाँबाट चाहिँ आएको नेपाल।
अनि एग्रिमेन्ट भयो, अनि ट्याक्क आउनुभयो।
नेपालखबर.com